प्राध्यापक बहस चौतारीको ४३औं विशेष कार्यक्रम The Variable Measurement Issue in Research। विषय प्रस्तुति प्राध्यापक डाक्टर विजु कुमार थपलिया, अनुसन्धान विज्ञ तथा डीन व्यवस्थापन संकाय, पूर्वाञ्चल विश्वविद्यालय। कार्यक्रम संयोजक केशवराज पौडेल, पूर्व विभागीय प्रमुख, राजनीति शास्त्र शिक्षा विभाग, त्रिवि, किर्तिपुर।
र महानन्द सरलाई आफ्नो कन्क्लुडिङ रिमार्क राखिदिन अनुरोध गर्दछु।
धन्यवाद सर। मैले मेरो केही प्राविधिक कारणले गर्दा भिडियो खोल्न सकेको छैन, यसको लागि क्षमा प्रार्थी छु। आदरणीय, मैले धेरै सम्बोधन नगरिकनै जान्छु, समय एकदमै धेरै लामो पनि भइसक्यो जस्तो लाग्छ। र कति इन्जोय गरेँ भने नि म अलिकति स्वास्थ्यको कारणले पनि चाहिँ रेस्टमा बसेका मान्छे पनि आज मैले एकदमै विदिन यो फ्रेक्सन मिनट पनि मैले चाहिँ झिमिक्कै नहेरिकन चाहिँ इन्जोय गरेँ है। वास्तवमा I learn so many things कि त्यो नलेज हेज नो बाउन्ड्री भन्दो रहेछ कि वास्तवमा यो कुनै ज्ञानको सीमा नै हुँदैन है। अब आजको कार्यक्रम प्रस्तोता मेरा आदरणीय साथी, म साथी भन्न रुचाउँछु, प्रोफेसर डाक्टर विजु कुमार थपलिया, अनि त्यस्तै professor doctor Binil Aryal sir, Ramesh Adhikari sir, Deep Bahadur sir, very good combination है। थ्री डिफ्रेन्ट युनिभर्सिटीको डिन जस्तो एउटा लेभलको मान्छेहरूलाई एउटा इन्स्टिट्युसनल, सन्देश सरले क्या राम्रो रिमार्क गर्नुभयो, इन्स्टिट्युसनल्ली एउटा रिप्रेजेन्ट गरेको र फेरि डाइभर्सिफाइड पर्सनालिटीहरू मैले देखेको छु। आजका कमेन्टेटर र तपाईँको चाहिँ यो पेपर प्रेजेन्टेटरहरू चाहिँ they are very very diversified personality in term of knowledge होइन। यो एकाडेमिक एक्सिलेन्सीको हिसाबले पनि उहाँहरूको प्रस्तुति साह्रै राम्रो भयो, सबै कुरा आइसकेको छ। विजु सरले त त्यसलाई यस्तोसँग एमआरआई नै गरिदिनु भएको छ। वास्तवमा यो भेराइबल र it's measurement issue रिसर्चलाई चाहिँ कतै पनि कुनै पनि सानो पनि दाग पनि कतै मैले चाहिँ अझ यसो कहाँनिर कतै सरको ल्याकिङ भयो कि भन्ने कुरा चाहिँ मैले हेरेँ। Even I did not find that कि उहाँले मेथडको डिजाइनसँग रिलेट गरेर एनालिटिकल टुलसँगदेखि लिएर सबै कुराहरू यति राम्रोसँग ल्याइदिनु भयो। त्यस्तै चाहिँ विनिल सरले त झन् त्यसलाई यतिसँग राम्रोसँग फ्युजन गरिदिनु भयो कि यो सोसियल साइन्ससँग र हार्डकोर चाहिँ यो साइन्सहरूमा चाहिँ हामीले भेराइबल अथवा हामीले कन्सेप्चुअल फ्रेमवर्कको एउटा फिगरेटिभ प्रेजेन्टेसन, त्यो भेराइबललाई म के गर्छु त भनेर एउटा फिगरेटिभ प्रेजेन्टेसन चाहिँ सोसियल साइन्सतिर हुन्छ भने यो अर्को प्योर साइन्सहरूतिर चाहिँ उहाँहरूले मोडलको प्रयोग गर्नुहुन्छ होइन, मोडलिङको प्रयोगहरू बढी गरेको पनि हामी देख्छौँ। त्यही भेराइबलहरूको एउटा रिलेसनसिप वास्तवमा मोडलमा पनि हेर्ने कुरा त्यही हो। अर्को टेक्निकल्ली यति राम्रो प्रस्तुत गरिदिनु भयो हाम्रो प्रोफेसर रमेश अधिकारी सरले, युनिभेरेट, बाइभेरेट, मल्टिभेरेट एक्ज्याक्टली। किनभने कुनै पनि भेराइबललाई मैले बुझेको के हो भने रिसर्च भन्ने बित्तिकै मैले दुईवटा कुराहरू बुझ्छु, फिलोसफी र लजिक, त्यहीँबाट सुरु हुन्छ। हेर्नुहोस्, तपाईँ फिलोसफीबाट पनि भेराइबलहरू हामीले क्यारी गर्न सक्छौँ भने लजिक त झन् त्यसको इन्टरप्रिटेसन होइन, हामीले मेथोडोलोजिकल पर्सपेक्टिभबाट चाहिँ जान्छ। किनभने अहिलेको प्याराडाइम सिफ्टले रिसर्चलाई फिलोसफी प्लस लजिकको फ्युजन भन्दो रहेछ है। त्यो कुराहरू चाहिँ वास्तवमा रमेश सरले एकदम टेक्निकल्ली चाहिँ उठाइदिनु भएको छ। उहाँले प्यारामेट्रिक, नन प्यारामेट्रिक कुराहरू चाहिँ univariate, bivariate, multivariate, exactly how we are going to measure the variable भन्दा तपाईँको सबै भेराइबलहरूमा फ्रेमवर्क अथवा हाइपोथेसिस रिसर्चहरूमा not necessary. Sometimes if we are going to study the univariate हो कि भने त्यसको इस्यु मात्रै हामीले एक्सप्लोर गर्ने हो। बाइभेरेटमा बल्ल त्यसको रिलेसनसिपका कुराहरू हुन सक्छन्, मल्टिभेरेटकामा अझ बढी मोडलका कुराहरू हुन सक्छन्। त्यस्तै हामीले यो युनिडाइमेन्सनल कन्स्ट्रक्टको कुरा, मल्टिडाइमेन्सनल कन्स्ट्रक्टको कुराहरू पनि उठ्यो केही कुराहरू। तर महत्त्वपूर्ण कुराहरू के त भन्दा कन्सेप्ट, कन्स्ट्रक्ट र भेराइबल, यो चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुराहरू हुन्छ। किनभने हामीले लिटरेचर हेर्छौँ, हामी थ्योरी पढ्छौँ, किनभने this is a academic research होइन। एकाडेमिक रिसर्चमा हामीले बुझ्नुपर्ने कुराहरू के हो भने यसको केही फिलोसफिकल पर्सपेक्टिभहरू, तपाईँ हामीले गर्न खोजेको क्वान्टिटेटिभ अथवा क्वालिटेटिभ अथवा इन्डक्टिभ, डिडक्टिभ। अहिले एउटा क्वेसन आए जस्तो लाग्थ्यो, किनभने कतिपय इन्डक्टिभ रिसर्चहरूमा त त्यो भेराइबलहरू थाहा हुँदैन। तपाईँले ग्राउन्डेड थ्योरी थ्रु पनि, through your observation, through your assumption, you need to confine your variables होइन। अब हामीले कतिपय पोजिटिभिजम फिलोसफीमा हामीले थ्योरी हेर्छौँ, त्यसको इम्पेरिकल प्रिभियस फ्रेमवर्कहरू हेर्छौँ, थ्योरिटिकल चाहिँ फ्रेमवर्कबाट कन्स्ट्रक्टहरू, कन्सेप्टहरू आइडेन्टिफाई गरेर भेराइबललाई हामी आइडेन्टिफाई गर्छौँ कुनै बेसको आधारमा।
तर कतिपय क्वालिटेटिभ अथवा इन्डक्टिभ एप्रोचहरूमा चाहिँ हामीले एउटा ग्राउन्डेड थ्योरी थ्रु सर्टेन एउटा एजम्सनबाट पनि त्यो भेराइबलहरू चाहिँ हामीले नै जेनेरेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले मेरो बुझाइ के हो भने यो कन्सेप्ट कन्स्ट्रक्टका कुराहरूलाई, अलिकति फिलोसफीका कुराहरूलाई अलि इन्डक्टिभ डिडक्टिभबाट भेराइबलहरू कसरी ल्याउने त, होइन, यो भेराइबल कहाँबाट ल्याउने, कसरी ल्याउने, हाम्रो रिसर्चका इस्युजहरू। किनभने तपाईँ यदि राम्रो पिएचडी अथवा एमफिलको थेसिसको टपिक्स छ, राम्रोसँग डिजाइन गरेको छ भने त्यो टपिकले नै भेराइबललाई कम्युनिकेट गरेको हुन्छ। मेरो बुझाइमा we can identify the त्यो भेराइबल विदिन the topics. त्यही टपिक्स पढ्ने बित्तिकै थाहा हुन्छ कि त्यहाँ डिपेन्डेन्ट के हो, इन्डिपेन्डेन्ट के हो, मिडिएटिङ के हुनसक्छ अथवा मोडरेटिङ के हुनसक्छ भन्ने कुराहरू पनि हामीले बुझ्न सक्छौँ। यी कुराहरू यति राम्रो अवस्थामा चाहिँ आयो कि वास्तवमा यी कुराहरू टपिक्सबाट रिसर्च क्वेसनमै भेराइबल बुझ्न सकिन्छ। यति हुनु पर्यो कि मैले कुनै पिएचडीको रिसर्च क्वेसन हेरेँ भने उसको के के भेराइबल छ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्नु पर्यो। रिसर्च अब्जेक्टिभ्सले नि भेराइबललाई नै कोड गरे हो। त्यसपछि स्टेटमेन्ट अफ प्रब्लममा नि हामी भेराइबलमै प्ले गर्छौँ, होइन। अनि त्यसपछि हामी थुप्रै लिट्रेचर गरेर रिसर्च ग्यापबाट पनि हामीले भेराइबलहरू आइडेन्टिफाइड गर्ने हो। यति राम्रो आयो। वास्तवमा यो कार्यक्रम त मैले के देखेको छु भने हाम्रो केशव सरले बडो इनिसिएसन गर्नुभएको छ। केशव सर लगायत यहाँ अरू टिमहरू, आदरणीय मेरा अग्रज प्राध्यापक ज्ञानेन्द्र सर, धनेश्वर नेपाल सर, अङ्गजमणि सर लगायत मैले हाम्रो उद्धव सिग्देल भाइलाई पनि देखेको छु, म भाइ भन्छु, होइन। यो वास्तवमा यो एमफिल पिएचडी भन्दा पनि पावरफुल प्रोग्राम हो। मैले अस्ति पनि भनेको थिएँ केशव सरसँग, it is more than MPhil classes, it is more than PhD classes. वास्तवमा यो विश्वविद्यालयको कुनै एउटा इन्स्टिट्युसनले गर्नुपर्ने प्रोग्राम एउटा पर्सनल्ली यति इनिसिएसन गर्नुभएको छ केशव सर, वास्तवमा धेरै धेरै चाहिँ आभारी छौँ। र मैले त के गरेको छु भने टियुको अलिकति मेरो कन्ट्रिब्युसन टियुको एमफिल प्रोग्राम म्यानेजमेन्टमा, त्यस्तै पूर्वाञ्चलको एमफिल प्रोग्राम हामीले विजु सर हामीले सुरु गरेका छौँ र मध्यपश्चिममा पनि मेरो एमफिल प्रोग्राममा हुँदा तपाईँहरूको यो कार्यक्रम हुने दिन हामीले क्लासै बन्द गर्छौँ केशव सर, हामीले क्लासै गर्न सक्दैनौँ। हेर्नुहोस्, यो टियुको एमफिलको म्यानेजमेन्टको प्रोग्राम म फेरि भने, त्यस्तै पूर्वाञ्चलको एमफिलको म्यानेजमेन्टको प्रोग्राम, त्यस्तै मध्यपश्चिमको एमफिलको म्यानेजमेन्टको प्रोग्राम, किनभने म म्यानेजमेन्टको प्रोफेसर भएको नाताले हामीले क्लास गर्दैनौँ, हामीले बन्द गर्छौँ। See the popularity of your programs, let's try to maintain. यसमा चाहिँ हामी सबैलाई, होइन, केशव सरलाई इनर्जाइज गर्ने हामी थुप्रै छौँ, हामी सबैलाई चाहिँ एकदमै धन्यवाद चाहिँ र म हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छु है। र मलाई यो एउटा मौका दिनुभयो, यसको लागि पनि म हार्दिक हार्दिक, मैले यो प्रोग्राम थुप्रै मिस गरेको छु। मलाई धेरैचोटि केशव सरले चाहिँ यो सर एउटा प्रोग्राम तपाईँकोमा राख्नु पर्यो भन्नुभयो। म यो कोभिड लागेको कारणले गर्दा अलिकति स्वास्थ्यमा अझै पनि त्यति सहज सुधार नआएको कारणले गर्दाखेरिमा मैले थुप्रै प्रोग्रामहरू मिस गरेको छु। वास्तवमा यो प्रोग्राम, यो चाहिँ जुन कार्यक्रम भनेको इट्सेल्फ इन्स्टिट्युसन, यति भन्दै अझ यो प्रोग्रामको चाहिँ आगामी कार्यक्रमहरू अझ प्रभावकारी आओस् भन्ने कुराले चाहिँ म यहाँहरूलाई अझ चाहिँ यो बेस्ट विसेस भन्न चाहन्छु। मलाई मौका दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र आज यो प्रस्तुतकर्ता र चाहिँ जुन टिप्पणीकर्ताहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र यो हाम्रो प्लेटफर्म हो, हामी सबैको एकाडेमिक प्लेटफर्म हो, यसको तर्फबाट पनि म धन्यवाद दिँदै यहाँहरूको चाहिँ स्वास्थ्य रहनुहोस् भन्दै म आफ्ना कुराहरू यहीँ राख्छु। धन्यवाद, नमस्कार।
सम्बन्ध हामीले नेपालमा रहेका सबै विश्वविद्यालयमा प्राध्यापनरत प्राध्यापकहरूलाई एकै ठाउँमा ल्याउने, गोलबन्द गर्ने एउटा प्रयास पनि हामीले गरेका छौँ। आज हाम्रो बिचमा पूर्वाञ्चल विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति डाक्टर सन्देश दास श्रेष्ठ हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई म केही शुभकामनाका सन्देशहरू दिन अनुरोध गर्छु।
हजुर, नमस्कार सर। धेरै धेरै धन्यवाद केशवराज पौडेल सर यो अवसरको लागि। प्राध्यापक बहस चौतारी आफैमा एउटा यहाँले अघि व्याख्या गर्यो भनेको जस्तै सबैलाई समेट्ने र सबै विधालाई पनि समेट्ने, यो त्रिभुवन विश्वविद्यालय मात्र होइन, यो समग्र नेपालका सबै विश्वविद्यालयका सबै हामी टिचिङ फ्याकल्टिजहरूलाई समेट्ने एउटा थलोको रूपमा जुन विकास भएको छ, यो अभियानका अभियन्ता सम्पूर्ण यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। पूर्वाञ्चल विश्वविद्यालयका सम्पूर्ण फ्याकल्टीहरूको तर्फबाट म पूर्वाञ्चल विश्वविद्यालय प्राध्यापक सङ्घको सभापति सन्देश दास श्रेष्ठ यहाँ सम्पूर्णलाई फेरि पनि नमस्कार टक्राउन चाहन्छु। र आज 43rd presentation Of Professors Debate Forum यो जुन भएको छ, यसमा मेरा श्रद्धेय पूर्वाञ्चल विश्वविद्यालयका डिन फ्याकल्टी अफ म्यानेजमेन्ट प्राध्यापक डाक्टर विजु कुमार थपलिया सरले प्रस्तुत गर्नुभएको प्रस्तुति मैले भन्ने भन्दा पनि रिफ्लेक्सन प्रदान गर्नुहुने सरहरूले व्यक्त गर्नुभएको भावनाहरू र जुन किसिमका क्वेरिजहरू आएको छ, धेरै क्वेरिजहरू आएन, त्यसको अर्थ बुझाइ राम्रो भयो र जति क्वेरिज आएको छ त्यो गम्भीर किसिमको आएको छ भन्नुको अर्थ झन् बुझाइमा प्रष्टतालाई थप्नुको लागि जुन प्रेजेन्टर छ उहाँको विद्वतामा हामीले अझ विश्वास गरेर भएको भन्ने मान्दछौँ। तसर्थ Biju sir, you've always been a pride of our university since the past 20 years, since you started your career with Purvanchal University, and we always take pride in your academic initiations. प्राध्यापक डाक्टर विजु थपलिया सरले पूर्वाञ्चल विश्वविद्यालयमा रहेर यसको प्राज्ञिक उन्नयनको लागि विशेष गरी म्यानेजमेन्ट फ्याकल्टीको उहाँ हुनुहुन्छ, तर पनि उहाँ जहिले पनि इन्टरडिसिप्लिनरी र इन्टर फ्याकल्टी लिङ्केजेसहरूको लागि चाहिँ बहस गरिराख्नुहुन्छ र यसको लागि जहिले पनि तत्परता देखाइराख्नुहुन्छ। सम्भवतः उहाँले आज प्रस्तुत गर्नुभएको जुन प्रस्तुति छ त्यसमा रिफ्लेक्सन पनि म सरसर्ती सुन्दाखेरि कति रमाइलो लाग्यो क्या। एउटा म्यानेजमेन्टको अनुसन्धानकर्ताले प्रस्तुत गरिराख्नु भएको the variable measurement issues in रिसर्चको विषयमा चाहिँ रिफ्लेक्सन चाहिँ हेर्नुहोस् त, variety. There was reflection from Professor Dr. Binil Aryal sir, who is the Dean of Institute of Science and Technology. उहाँले कति मजाले सोसल साइन्सेसको रिसर्चको कुरालाई उहाँले साइन्स एन्ड टेक्नोलोजीसँग जोड्नुभयो। प्रोबेबिलिटीको कुरा गर्दाखेरि उहाँले 50-50 को चान्सेसलाई आज त्यसलाई इलाबोरेसन हुन्छ भन्ने कुरालाई कति मजाले उहाँले राख्नुभयो। त्यो कुरा एकदमै खुसी लाग्यो। त्यो एउटा इन्टरडिसिप्लिनरी अप्रोच र इन्टर फ्याकल्टी अप्रोच टु रिसर्चले हामीलाई अझ व्यापकता दिन्छ भन्ने कुरा रिफ्लेक्सनमा आएको छ। त्यस्तै गरी म एकदमै आभार व्यक्त गर्न चाहन्छु अहिले भर्खरै दिपबहादुर रावल सर, प्राध्यापक डाक्टर दिपबहादुर रावल सरले जो फ्याकल्टी अफ म्यानेजमेन्टका डिन हुन्छ मिडिया वेस्टर्न युनिभर्सिटीमा, यहाँले टिपोट गर्दै जे जे कुराहरूमा अझ बढी जोड दिनुपर्ने ती कुराहरूलाई उजागर गर्नुभएको छ। दिपबहादुर सरलाई पनि आभार व्यक्त गर्न चाहन्छु भने रमेश अधिकारी सर, प्राध्यापक डाक्टर रमेश अधिकारी सर जो आफैमा पनि फ्याकल्टी अफ एडुकेसनका रिसर्च एक्सपर्ट हुनुहुन्छ, यहाँले पनि एउटा जुन एडुकेसन सेक्टर मात्र होइन र सोसल साइन्स सेक्टरमा को इन्टरलिङ्केजेसलाई यहाँले सरलताका साथ प्रस्तुत गर्नुभयो र त्यो प्रस्तुति सँगसँगै केशवराज पौडेल सरले अब तपाईँलाई हामी छोड्दैनौँ भन्ने सम्मतको अवस्थामा पुग्नु भन्नुको अर्थ यो एउटा सबै किसिमको चाँजो पाँजो एक किसिमले जुन भन्छ नि एउटा लिङ्केजेसहरू भएर प्राध्यापक बहस चौतारी जुन साँच्चै नै एउटा सबैको कमन प्लेटफर्म हो भन्ने जुन मेसेज दिनु खोजिएको छ, आजको यो सेसनहरूबाट पूर्णता पाउँदैछ र पूर्णता पाएको छ र यसले आगामी दिनमा अझ उचाइ हामी सबैले एकै थलोमा बहसको लागि मात्र होइन हाम्रा एक्सपर्टिज, हाम्रा नलेजहरू प्रस्तुत गर्न पनि दिने यो बहसको थलो हुनेछ भन्ने विश्वास लिँदै पूर्वाञ्चल विश्वविद्यालय प्राध्यापक सङ्घको तर्फबाट मलाई के शब्द बोल्नको लागि अवसर दिनुभयो। म पूर्वाञ्चल विश्वविद्यालय सम्पूर्ण प्राध्यापकहरूको तर्फबाट, किनभने यो एउटा केशव सर तपाईँलाई फेरि पनि अनुरोध धन्यवाद दिन चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु, किनभने यहाँले मलाई मात्र होइन एउटा इन्स्टिट्युटलाई रिप्रेजेन्ट गर्ने गरिकन यहाँ आमन्त्रण गर्नुहुन्छ र त्यो भनेको पूर्वाञ्चल विश्वविद्यालयको एक्जिस्टेन्स विथ प्राइड छ भन्ने कुरा पनि हामीले बुझ्दछौँ। All the universities that are enacted through the law of the land is equal र त्यस क्रममा हामी सबैले त्यो भावना जागृत गराउने यो प्लेटफर्म पाएको छौँ। म पूर्वाञ्चल विश्वविद्यालयका सम्पूर्ण प्राध्यापक र सम्पूर्ण पूर्वाञ्चल विश्वविद्यालय परिवारको तर्फबाट फेरि पनि Biju Thapaliya, you are our pride, you will remain our pride. Thank you for a wonderful presentation and it was so nice to hear you in a very simple way. अहिले भर्खर दीप सरले लास्टमा भन्नुभयो जस्तै सिम्पल बट मिनिङफुल प्रेजेन्टेसन र एउटा एकाडेमिक प्रेजेन्टेसन यस्तो हुनुपर्छ भन्ने इक्जाम्पल सहित दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै म प्राध्यापक बहस चौतारी परिवार केशव सर यहाँलाई फेरि पनि आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हस्, एकदम आभारी छौँ हामी। यो प्राध्यापकहरूको साझा थलोको रूपमा हामीले यसलाई विकास गर्न खोजेका छौँ र सबै विश्वविद्यालयहरू समान हुन् भन्ने सार्वभौम मान्यतालाई हामीले आधार बनाएर अगाडि बढेका छौँ। आगामी दिनहरूमा हाम्रो सहकार्य निरन्तर रहने नै छ। धेरै समय पनि भइसक्यो। कार्यक्रमलाई ओभरअल सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरिदिन प्राध्यापक बहस चौतारीका अभियन्ता र प्राध्यापक बहस चौतारी सञ्चालन समितिका सहसंयोजक प्राध्यापक धनेश्वर नेपाल, जो वाल्मीकि विद्यापीठमा कार्यरत हुनुहुन्छ, उहाँ नेपाल संस्कृत विश्वविद्यालयका पूर्व परीक्षा नियन्त्रक पनि हुनुहुन्छ। आदरणीय धनेश्वर नेपाल सरलाई, सम्पूर्ण सहभागीहरूलाई, विषय प्रस्तोता, विज्ञहरू, समीक्षकहरू सबैलाई धन्यवाद दिएर आजको कार्यक्रम समापन गरिदिन विनम्र अनुरोध गर्दछु। धनेश्वर सर, प्लिज।
धन्यवाद केशव सर। हाम्रो कार्यक्रमलाई उत्साहपूर्वक कार्यक्रममा सहभागी भएर कार्यक्रममा कार्यपत्र प्रस्तुत गरेर आफ्ना रिफ्लेक्सनहरू प्रस्तुत गरेर हाम्रो कार्यक्रमलाई अझ उचाइमा पुर्याइदिनु हुने विद्वान प्राध्यापकज्यूहरू, हामी अत्यन्त आभारी छौँ। हामीले वास्तवमा देशका जल्दा बल्दा शैक्षिक प्राज्ञिक मुद्दाहरू र देशका समसामयिक मुद्दाहरूमा पनि बेला बखत यो बहस चलाउने गरेका छौँ र केही समय यता हाम्रो केशव सरको विशेष सक्रियतामा हामी सबै त्यसमा संलग्न छौँ र अझ उहाँले विशेष किसिमले सक्रियता देखाउनु भएको छ। त्यो सक्रियतामा हामी रिसर्च अनुसन्धानमा केन्द्रित भएर हामीले यो कार्यक्रमहरू चलाइराखेका छौँ र तपाईँ सम्पूर्ण प्राध्यापकहरूको, जिज्ञासुहरूको व्यापक सहभागितामा यो कार्यक्रम सम्पन्न भइराखेको छ। यसबाट हामी थप उत्साही भएका छौँ। वास्तवमा अहिले विश्वमा जति विकासका मोडेलहरू निर्माण भएका छन्, समृद्धिका शिखरहरू चुम्न ठुल्ठुला राष्ट्रहरू सफल भएका छन्, त्यसको आधार भनेकै रिसर्च हो। रिसर्चबाट प्राप्त भएका तथ्यहरूका आधारमा नै विकासशील राष्ट्रहरूले आफ्नो विकासको मोडेल योजनाहरू निर्माण गर्छन्। अब हामीले हाम्रो देशलाई पनि त्यतातिर लैजानुपर्छ र हाम्रो उद्देश्य पनि के हो भने अब विश्वविद्यालयहरूले आफ्ना पुराना परम्परागत पाठ्यक्रमहरूमा संशोधन गरेर मूलतः विश्वविद्यालयको पठन पाठनलाई रिसर्चमा केन्द्रित गराउनुपर्छ भन्ने कुरालाई हामीले जोड दिँदै आएका छौँ। त्यसैले पनि हाम्रो मूल लक्ष्य यो रिसर्चलाई अगाडि बढाउने तर्फ हामी अभिमुख भएका हौँ। र आजको कार्यक्रममा हाम्रा कार्यक्रम यो the variable measurement issue in research यो टपिक्समा आफ्नो अत्यन्तै सान्दर्भिक प्रस्तुति दिनुभएकोमा प्राध्यापक डाक्टर विजु कुमार थपलियाज्यूलाई म प्राध्यापक बहस चौतारीको तर्फबाट हार्दिक आभार बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी रिफ्लेक्सन दिएर अत्यन्त राम्रो किसिमले आफ्नो विचारको प्रस्तुति दिनुभएकोमा प्राध्यापक विनिल अर्याल, त्यसै गरी प्राडा दिपबहादुर रावल, प्राडा रमेश अधिकारी, उहाँहरू तिनैजनालाई म एकमुष्ट बधाई दिन चाहन्छु र उहाँहरूको प्रेजेन्टेसनले हामीलाई अत्यन्त उत्साही बनाएको छ। यो अनुसन्धानमा क्रियाशील भइरहेका, अनुसन्धानमा संलग्न भइरहेका जो प्राध्यापकहरू हुनुहुन्छ उहाँहरूलाई अगाडि बढ्नको निम्ति, मार्गनिर्देश गर्नको निम्ति यो कार्यक्रमले विशेष टेवा दिएको छ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो आगामी कार्यक्रमहरूमा म महानन्द चालिसेज्यू, प्राडा महानन्द चालिसेज्यूले अन्तिममा आफ्नो अत्यन्त राम्रो विचार, ठोस विचार पनि राखिदिनु भएको छ। उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा सहभागी हुनुभएका सबैमा हार्दिक बधाई धन्यवाद ज्ञापन गर्दै आगामी कार्यक्रमहरूमा पनि यसै गरी यहाँहरूको सहभागिताले हामीलाई उत्साही बनाउनेछ भन्ने विश्वासका साथ बिदा लिन चाहन्छु। धन्यवाद।